काठमेयर बालेन शाहका विरुद्धमा एमाले निकट मानिने युवा संघले यति बेला साइबर ब्युरोमा उजुरी गरेको अवस्था छ र विशेष गरेर बालेन शाहले केही दिन अगाडि आफ्नो फेसबुक एकाउन्टमा एउटा फुक फुका फुक फुक भन्ने स्ट्याटस सेयर गरेका थिए र त्यो स्ट्याटस उनले आफ्नो गल्ती स्वीकार गर्दै पोस्ट गरेको केही समयमै डिलिट गरेको अवस्था थियो र त्यही विषयवस्तुलाई लिएर यति बेला एमाले निकट रहेको युवा संघले काठमाडौँ स्थित साइबर ब्युरोमा बालेन शाह विरुद्ध उजुरी हालेको अवस्था छ। विशेष गरेर उक्त पोस्टले नेपालको विदेशमा इज्जत घटेको, स्वाभिमान घटेको तथा देशमै पनि विभिन्न राजनैतिक पार्टीहरूको मानमर्दन गरेको भन्दै यति बेला एमाले निकट युवा संघले यो जाहेरी साइबर ब्युरोमा दिएको अवस्था छ। यो भिडियो हेर्नुहोस् है त।
मैले आज यो कार्यक्रम मार्फत हामीले जुन जाहेरी ल्याएका छौँ, कानुनी रूपमा नै हामी यो प्रक्रिया अगाडि बढ्ने कुरा हाम्रो छ। यस्तै प्रकृतिका कानुनका कुराहरू हामीले यहाँ हुँदाखेरिका कुराहरूलाई पनि बालेन शाहलाई हामीले कारवाही गरेर अगाडि बढ्न सकेनौँ, यो जाहेरी दर्ता गरेर अगाडि बढ्न सकेनौँ भने भोलिका दिनमा यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि यो चिज आइलाग्ने विषय हो। त्यसैले मैले हिजोका दिनमा पनि यो मिडिया मार्फतै धेरै कुरा बालेन शाहको गलत प्रवृत्तिको कुराकानी गरेको थिएँ, गलत खालका कुराहरू मैले आवाज उठाएका थिएँ। हिजो फोहोरको कुरादेखि लिएर उहाँले गर्ने अरू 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 कुराहरूदेखि लिएर धेरै कुरा मैले उठाएको थिएँ। तर आज उहाँले सामाजिक सञ्जालमा लेखेर उहाँले गाएका गीतहरू पनि, जुन गीत पनि उहाँले निकालेका गीत पनि जुन एउटा ऱ्याप गीत छ, त्यो गीत पनि यो सरकारको विरुद्धमा, यो देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा युवाहरूलाई गलत बाटोमा निकाल्ने खालको छ। त्यो गीत पनि राष्ट्रिय युवा सङ्घ नेपालले अब सेन्सर गर्छ। उसले निकालेको गीतहरू पनि यस सरकार त कहाँ छस् के छस् भन्ने खालको जुन गीत बनाएर एउटा युवाहरूलाई भड्काउने खालको गतिविधि बनेको छ। त्यसैले हामी धैर्य बनेर, हामी प्रतिपक्षमा भए पनि यति बेला धैर्य बनेर यो बालेन शाहलाई कारवाही गर्नुपर्छ भनेर हामी कानुनी बाटो नै अपनाइरहेका छौँ।
यसरी युवा संघले बालेन शाहको विरुद्धमा दिएको साइबर ब्युरोको उजुरीले अब नेपाली राजनैतिक क्षेत्रमा कस्तो ध्रुवीकरण आउला अथवा यस उजुरीले बालेन शाहलाई कस्तो प्रभाव पर्ला, बालेन शाहलाई के कारवाही होला या नहोला, त्यसको बारेमा हामीले आगामी दिनमा भिडियो बनाउनेछौँ र तपाईँले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न ती भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।